यदि त्यो समस्या समाधान भएन, तस्करी र गुण्डागर्दी सँगैसँगै गृह मन्त्रालयको संरक्षणमा चलिराख्यो भने यही संसदमा भुटानी शरणार्थीमा जुन लेभलको प्रोटेस्ट गरेका थिए त्योभन्दा ठुलो प्रोटेस्ट गर्छु एक हप्ताको भित्र यदि यो समस्या समाधान भएन भने। अनि अन्तर्राष्ट्रिय बेइज्जत भएछ, आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने। उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म नेपाली कङ्ग्रेस उसलाई हटाउन सकेका छैन। निमुखा जनतालाई, सोझा जनतालाई सत्ताको आरमा मुद्दा लगाउने, पुलिस प्रशासनको प्रयोग गर्ने गृह मन्त्रालय नेपाल सरकारको गृह मन्त्रालय हो, काङ्ग्रेसको गृह मन्त्रालय होइन। या त नाम चेन्ज गरौँ, गृह मन्त्रालय ब्राकेटमा काङ्ग्रेस, काङ्ग्रेस पार्टीको कार्यकर्ता गुण्डागर्दीमा छुट हुन्छ, मुद्दामा छुट हुन्छ, बलात्कार हत्यामा छुट हुन्छ। के सत्ताको आरमा जे पनि गर्न मिल्ने? म सन्दर्भ सर्लाही क्षेत्र नम्बर 4 को बसबरिया गाउँपालिका 3 मा एउटा गिटी क्रसर छ, जम्मा विद्यालयको 50 मिटरको दूरी पर प्राथमिक विद्यालय बसबरिया 3 वडा नम्बर 3 मा, त्यसमा सैकडौँ बालबालिका पढ्छ, 1 देखि 5 सम्मको विद्यालय हो र गाउँ पनि त्यहीँ छन्। तर त्यो सत्ताको आरमा, गृह मन्त्रालयको आरमा त्यहाँ गुन्डागर्दी भइरहेछ, जो बोल्छ त्यसलाई झुटा मुद्दा लगाउने काम भइरहेछ, कुटपिट काम भइरहेछ। उल्टै त्यहाँ प्रदेशमा बसेको डीआइजी प्रमोसन पाउने बित्तिकै उसको घरमा, गाउँको घरमा आशीर्वाद थाप्न जान्छ। र साथसाथै भर्खर दुई तिन दिन पहिला काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छ, त्यो थाहा छ कि छैन? जसरी एउटा उखान छ कि आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने। उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म नेपाली कङ्ग्रेस उसलाई हटाउन सकेका छैन, किनकि नेपाली कङ्ग्रेसलाई नियम र कानुन संविधानको पालना गर्न आउँदैन। र एउटा म के सभामुखजीलाई राख्न चाहन्छु, हिजै हामी प्रधानमन्त्रीलाई यो सर्लाहीको घटना लिएर 3 जना सर्लाहीका प्रतिनिधि सभाका सांसद, निर्वाचित सांसद, समानुपातिक निर्वाचित सांसद हामी प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिएका छौँ। यदि त्यो समस्या समाधान भएन, तस्करी र गुन्डागर्दी सँगैसँगै गृह मन्त्रालयको संरक्षणमा चलिराख्यो भने यही संसदमा भुटानी शरणार्थीमा जुन लेभलको प्रोटेस्ट गरेका थिए त्योभन्दा ठुलो प्रोटेस्ट गर्छु एक हप्ताको भित्र यदि यो समस्या समाधान भएन भने। किनकि जनतालाई, निमुखा जनतालाई, सोझा जनतालाई सत्ताको आरमा मुद्दा लगाउने, पुलिस प्रशासनको प्रयोग गर्ने गृह मन्त्रालय नेपाल सरकारको गृह मन्त्रालय हो, काङ्ग्रेसको गृह मन्त्रालय होइन। या त नाम चेन्ज गरौँ, गृह मन्त्रालय ब्राकेटमा काङ्ग्रेस, काङ्ग्रेस पार्टीको कार्यकर्ता गुन्डागर्दीमा छुट हुन्छ, मुद्दामा छुट हुन्छ, बलात्कार हत्यामा छुट हुन्छ।
लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्न सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाई कार्यकर्ता बन्नुहुन्छ, तब तपाई कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यसकारण म शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा ऐनमा लेखिएको कुरा तपाईहरू पनि पालना गर्नु। राजनीतिक दललाई भन्न चाहन्छु, राजनीतिक दल सम्बन्धीको ऐनले जुन भनेको छ शिक्षकहरूलाई राजनीतिक सदस्य दिनुहुन्न, त्यसको पालना गर्न भन्न चाहन्छु। र राज्यलाई अधिनायकवादतर्फ तपाईहरू लम्किँदै हुनुहुन्छ, यसमा आपत्ति पनि जनाउँछु। र शिक्षकहरूमाथि भएको यो दमन तुरन्त यसमा राज्यले मम गरोस् र जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु।
हुन त सदनको अवस्था हेर्दै गर्दाखेरि म त्यति धेरै सम्भावना देखिँदैन, यद्यपि हामीले चाँडो यसलाई पारित गर्नुपर्छ। उत्साहित यसकारण छु कि हामी नेपाल संशोधित क्योटो महासन्धिको पक्ष राष्ट्र पनि भएको र विश्व व्यापार सङ्गठनको सदस्य पनि भएको, त्यसमाथि पनि नेपाल चाँडै नै कम विकसित मुलुकबाट विकसित मुलुकमा अपग्रेड पनि हुँदैछ। यो 2026मा अपग्रेड हुने भन्ने कुरा निकै नजिकिसकेको छ। यस्तो अवस्थामा हामीले भन्सारका पाटाहरूलाई, कानुनी अडचनहरूलाई, कानुनी समस्याहरूलाई निराकरण गरेर हामीले यो नन ट्यारिफ, ट्यारिफ र नन ट्यारिफ सहितका सबै ब्यारियरहरूलाई चिर्ने प्रयास समयमै गर्न सकेन भने, संरचना सुधार गर्न सकेन भने हामीले अपेक्षाकृत त्यो लक्ष्य प्राप्ति गर्नलाई सक्दैन भन्ने सबैको बुझाइ भएको हुँदा राज्यले यो विधेयक ड्राफ्ट लिएर आयो। त्यसपछि संशोधन प्रक्रियाबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। तर म केही विषयहरू यहाँ जोड्न चाहन्छु। गत हप्ता र केही समय अगाडि उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिको तर्फबाट हामी भन्सार नाकाहरू अनुगमन गर्न, अवलोकन भ्रमण गर्न त्यहाँ पुगेका थियौँ। यसरी जाँदै गर्दा पूर्वका केही नाकाहरूमा, त्यसपछि भैरवा वीरगञ्जका नाकाहरूमा, भैरवाकामा, सुदूरपश्चिमका नाकाहरू पनि हामी पुगेका छौँ। हामी एकातिर कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा अपग्रेड हुँदैछौँ भनेर त्यता गर्व पनि गरिरहेका छौँ अनि अर्कोतिर हाम्रो समग्र अर्थतन्त्र आयातमा, अन्तर्राष्ट्रिय व्यापारमा नै बेसी केन्द्रित हुन्छ। यो संसारकै अर्थतन्त्र केन्द्रित हुने प्रक्रिया हो। सोही प्रक्रिया अन्तर्गत हाम्रो पनि अर्थतन्त्र वैदेशिक व्यापारमै केन्द्रित छ। त्यसमा पनि आयात अत्याधिक धेरै र निर्यात एकदमै कम भइरहेको अवस्था छ। हामीले त्यो भन्सार नाकामा तयार गर्नुपर्ने, बनाउनु पर्ने संरचनाहरू, भौतिक संरचनाहरूको मात्र कुरा गरिनँ मैले। भौतिक संरचना सँगसँगै आधुनिकरणसँग जोडिएको डिजिटलाइजेसन प्रक्रियाहरूलाई कति अवलम्बन गऱ्यौँ त भनेर हेर्दै गर्दा निकै दया लाग्दो अवस्था देखिएको थियो। त्यहाँनिर कैयौँ भन्सार नाकाहरूमा त आधारभूत आवश्यकता पनि थिएनन्। विशेष गरी हाम्रो तर्फबाट विदेशमा दोस्रो तेस्रो मुलुकमा निकासी हुने सामानहरू, विशेष गरी छिमेकी राष्ट्रमा निकासी हुने सामानहरू, तयारी सामग्रीहरू निकासी हुँदै गर्दाखेरि हामीसँग त्यो एकीकृत एक्रिडिटेसन एक्टबाट बनेको त्यो बोर्डले अन्तर्राष्ट्रिय तहमा मान्यता प्राप्त हुने ल्याबोरेटरी सर्टिफिकेटहरू जारी गर्न सक्ने अवस्था नभएको हुँदाखेरि कैयौँ नन ट्यारिफ ब्यारियरको कारण हाम्रा सामानहरू भन्सारमै रोकिने गरेका अवस्था देखिएको छ र निकै झमेला झेल्नु परेको अवस्था छ भने विदेशबाट आयात गरेका सामग्रीहरू, खाद्य सामग्रीकै कुरा गर्दै गर्दाखेरि मानव स्वास्थ्यसँग, हाम्रो पर्यावरणसँग, हाम्रो देशको जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका सामग्रीहरूको त्यसको परीक्षण र त्यसको लागि बनेर उताबाट जारी भएर आएका ती सर्टिफिकेटहरू भ्यालिडेसन गर्ने र त्यसको मापदण्ड परीक्षण गर्ने प्रक्रियामा हामीसँग निकै कमजोर संरचनाहरू रहेको देखियो। त्यति मात्र होइन, संसारले यो संसार डिजिटल युगमा प्रवेश गरिसकेको अवस्थामा हामीले त्यसरी भन्सार नाकाबाट समग्र अर्थतन्त्रलाई पनि सपोर्ट हुने गरी र देशको समग्र व्यापार चलायमान बनाउने प्रक्रिया र देशको समग्र जनताको स्वास्थ्यसँग जोडिएका यी सबै विषयसँग जोडिएका त्यो प्रक्रियालाई चलायमान बनाउने प्रक्रिया त्यो भन्सार नाकामा हामीले न त संरचनागत रूपमा आवश्यकता अनुसार सुधार गर्न सकेका रहेछौँ, न त त्यसको अरू व्यवहारिक पाटोमा पनि धेरै सुधार गर्न सकेका रहेछौँ। कैयौँ भन्सार नाकामा त अघि मैले भनिसकेँ आधारभूत आवश्यकताका कुराहरू पनि हामीसँग छैन रहेछन्। त्यसकारण अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण यो पाटोमा हामीले नजरअन्दाज गरिनु, सिर्फ कानुन बनाएर मात्र हामीले यसको निराकरण गर्न सक्छौँ भन्ने कुरामा चाहिँ म पत्याउन सक्दिनँ।
मान्य सदस्य समय सक्यो।
त्यसकारण कानुन सँगसँगै हामीले भौतिक संरचना र आवश्यक अरू व्यवहारिक पाटोमा सुधार गर्न पनि उत्तिकै जरुरी छ र कम्तीमा हाम्रा ती भन्सार नाकाहरूमा नन ट्यारिफ ब्यारियरहरूलाई भिड्नको लागि सबै एकीकृत ल्याबोरेटरिजहरू त्यहाँ खडा गर्न सक्यौँ, ताकि आएका भित्रिँदै गरेका सामग्रीहरूको गुणस्तर परीक्षणमा पनि हामीले काम गर्न सकौँ र यहाँबाट निस्किँदै गर्दाखेरि ती देशहरूले लगाउने नन ट्यारिफ ब्यारियरका कारण हाम्रा सामानहरू भन्सारमै अलपत्र, हाम्रै नाकामा अलपत्र पर्नुको सट्टामा हामीले त्यसलाई सहज रूपमा निर्यात गर्न सक्ने गरी हामीले काम गर्न सकौँ।
मान्य सदस्य समय सक्यो।
यो भन्सार विधेयकले यी सबै कुराहरूमा सम्बोधन गर्नेछ र हामीले व्यवहारिक पाटोमा पनि सुधार गर्न सक्नेछौँ भन्ने कुरा राख्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।